आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी मुलुकका विविध पक्षमा छलफल गर्नेछौँ। अहिले निर्वाचनको माहौल छ। निर्वाचनका बेलामा उम्मेदवारहरूले म बाटो पनि बनाउँछु, म शिक्षा पनि निशुल्क गराउँछु, म खानेपानी पनि ल्याइदिन्छु भनेर विभिन्न किसिमका आश्वासनहरू बाँड्छन्। तर वास्तवमा हेर्ने हो भने जे जे कुरा बोल्छन् ती कुनै पुरा गर्दैनन् अनि अन्तिममा उनीहरू आफ्नै स्वार्थमा लाग्छन् र राजनीतिक दलको व्हिपका पछाडि र राजनीतिक दलका नेताको स्वार्थका पछाडि सिङ्गो संसद रुमलिन्छ। विगत 35-36 वर्षदेखि यता दलका नेताको स्वार्थमा संसद रुमलिएको अवस्था देखिएको छ। माननीयहरू आफ्नो स्वार्थमा केन्द्रित भएर हिँड्छन्, पुरा समय संसद भवनभित्र आफ्ना कुरा राख्दैनन्। उनीहरू साना साना विकासका कुराहरू खल्तीमा साना साना चिरकटा बोकेर कहिले अर्थमा धाउँछन्, कहिले प्रशासनमा धाउँछन्, कहिले शिक्षामा धाउँछन्, कहिले स्वास्थ्यमा धाउँछन्। तर वास्तवमा माननीयहरू धाउनु पर्ने होइन। देशको नीति निर्माण गर्ने तहमा आएका माननीयहरू चिरकटो बोकेर मन्त्रालय धाउने अबको समयमा त्यो उपयुक्त पनि हुँदैन। त्यसकारणले यो चुनावको बेलामा विधायिकाहरूले विधायकी रोलमा जानुपर्छ। एउटा माननीयले संसदमा आएर संविधान संशोधन गर्ने, देशको नियम कानुन बनाउने, यी कुराहरूमा ध्यान दिनुपर्छ। शिक्षालाई कस्तो बनाउने, स्वास्थ्यलाई कस्तो बनाउने, मुलुकलाई अब कता लैजाने, ती कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा माननीयहरूले बुझ्न आवश्यक छ। यसै सेरोफेरोमा आज हामी विभिन्न सेक्टरमा शिक्षामा लामो समय बसेर काम गर्नुभएको शिक्षा तथा मानव स्रोत केन्द्रका पूर्व महानिर्देशक, शिक्षा विभागका महानिर्देशक र शिक्षा मन्त्रालयमा कामु सचिव भएर पनि काम गर्नुभयो, परीक्षा नियन्त्रक भएर काम गर्नुभयो र पछि शिक्षक सेवा आयोगमा सदस्य भएर पनि काम गर्नुभयो र शिक्षा क्षेत्रको एउटा विज्ञ शिक्षाविद डाक्टर डिल्ली रिमाल आज हामीसँग कुरा गर्न हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले यो भनाइ र गराइमा धेरै कुरो अन्तर देखिन्छ। लगभग जीवनका सबै वसन्त प्रशासनिक क्षेत्र, त्यसमा शिक्षा क्षेत्र होइन, एउटा प्रत्यक्ष रूपमा पढाउने ठाउँमा पनि जानुभयो, ट्रेनिङहरू दिनुभयो, एउटा चाहिँ त्यसलाई चाहिँ कार्य रूपमा लैजाने ठाउँमा पनि बस्नुभयो, शिक्षक नियुक्ति गर्ने ठाउँमा पनि बस्नुभयो। हाम्रो शिक्षा क्षेत्र समग्र रूपमा हामीले अपेक्षा गरे अनुसार अगाडि किन आउन सकेन?
यसमा दुई तिनवटा कुराहरू चाहिँ भूमिका निर्वाहको क्षेत्रमा रहेछन्। खास गरी शिक्षालाई कस्तो बनाउने, कसरी अघि बढाउने भन्ने विषयलाई मार्गदर्शन गर्ने भनेको चाहिँ राजनैतिक नेतृत्वले नै हो। तर हाम्रो नेतृत्व के भयो भने एक वर्ष दुई वर्षका लागि कुनै नीति बनाउने, त्यसपछि फेरि अर्को नेतृत्व आउँछ, उसले फेरि त्यो नेतृत्व परिवर्तन गर्ने। हामीले देशका लागि आउने 20 वर्षका लागि, 25 वर्षका लागि अथवा आउने 30 वर्षका लागि यसो गर्छौँ भनेर अगाडि भने पनि हामी त्यो गन्तव्यमा पुग्नै सकेनौँ। हामीले के गर्यौँ भन्दाखेरि शिक्षाका विभिन्न योजनाहरू बनायौँ। ती योजनाहरूमा हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेका सम्झौताहरूलाई, प्रतिबद्धताहरूलाई त्यहाँ हामीले समावेश गऱ्यौँ। दात्री निकायहरूले पनि सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनेर उनीहरू आए। तर हाम्रो आफ्नो प्रतिबद्धता हामीले आफै पुरा गर्न सकेनौँ। किनभने हामीले जुन प्रतिबद्धता जनाएका थियौँ, जस्तो शिक्षामा एकपटक हामीले के भन्यौँ, अन्तर्राष्ट्रिय मञ्चमै गएर हामी 15% भन्दा बढी लगानी गर्छौँ भनेर भन्यौँ, तर 15% पुर्याउनै सकेनौँ हामीले। त्यसो गर्दाखेरि के भयो भने हामी सैद्धान्तिक रूपले चाहिँ अन्यत्रसँग समकक्षी बन्यौँ, तर प्रयोगात्मक रूपले समकक्षी बन्न सकेनौँ। अब त्यसले गर्दाखेरि अब जस्तो उदाहरणको लागि एउटा उदाहरण हामी लियौँ, 80% लगभग 80% विद्यार्थी पढ्ने स्कुलका लागि हामीले निःशुल्क गर्छौँ भनेर संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, त्यसपछि हाम्रा चाहिँ सम्पूर्ण दस्तावेजहरूमा लेख्यौँ, अनि स्कुलहरूलाई पैसा नलिई पनि भनेर भन्यौँ।
तर त्यसलाई जुन अब त्यति गरिसकेपछि त हामीले फन्डिङ गर्न पर्थ्यो नि त, तर हामीले फन्डिङ गर्न सकेनौँ। त्यहाँ शिक्षक छैन, अब शिक्षक नभएपछि त्यो कसरी त्यसले पढाउँछ, कसरी त्यो विद्यार्थीले चाहिँ सेवा पाउँछ त? अब उसलाई चाहिने विषयगत शिक्षक नै छैन उसको कक्षामा। अब सरकारले चाहिँ पैसा नलिई भनेको छ भन्दाखेरि त्यहाँ भनाइ र गराइको बिचमा हामीले तालमेल मिलाउन सकेनौँ। त्यसले गर्दाखेरि के भयो भने हाम्रो प्रयोगात्मक पाटो चाहिँ कमजोर भयो।
यो कुरा, यो मन्तव्य र अनि काम गर्नुपर्ने गन्तव्य मिलाउन नसक्ने कमजोरी राजनीतिक दलकै हो।
मलाई के लाग्छ भने मन्त्रालयको मेरो आफ्नो अनुभव, मन्त्रालयमा बसेर काम गरिरहँदाखेरि त्यो बेलामा गरेको अनुभव र अहिले म निवृत्त भएपछि गरेको अनुभवमा, निवृत्त भइसकेपछि मैले हिजो हामीले गरेका कामहरूको निरीक्षण गऱ्यौँ, हामीले गरेका कामहरूलाई स्मरण गऱ्यौँ भने कतिपय विषयहरू छोटो अवधिका लागि थिए, छोटो अवधिमा यो केही समयका लागि गरौँ न भनेर भन्ने विषयहरू थिए। तर अहिले हेर्दाखेरि ती छोटो अवधिका लागि गरिएका काम अहिलेसम्म यथावत छन्। त्यो त 3 वर्ष 4 वर्षका लागि गरिएका कुराहरू थिए कतिपय इस्युहरू। अब त्यो त लामो समयसम्म एकपटक त्यो इस्यु आउने अनि त्यसलाई परिवर्तन गर्नलाई तत्काल त्यो नेतृत्व त हराउँछ, अर्को नेतृत्व आउँछ, उसले के देख्छ, त्यो अर्को नेतृत्वलाई के लागेको छ, उसले त्यो आफूलाई लागेको कुरा चाहिँ कार्यान्वयनमा ल्याउन खोज्छ। अनि पुरानो कुरा चाहिँ के हुन्छ, पहिलेदेखि भइरहेको कुरा चाहिँ रहन्छ, रोकिन्छ, अनि त्यो पाटोमा हामी काम गर्न सक्दैनौँ। त्यसो गर्दाखेरि के देखियो भने विद्यालयहरूले पनि छिनछिनमा नीति परिवर्तन गरे यिनीहरूले भनेर भन्ने सन्दर्भ भयो। अब जस्तै अर्को उदाहरण यसमा के जोडौँ भने पञ्चायतको अवधिमा शिक्षकहरूलाई चाहिँ एउटा अपायक ठाउँहरूमा सरुवा गरेर दुःख दिइन्थ्यो भन्ने सन्दर्भबाट शिक्षक सरुवालाई पछि आएपछि अलिकति फरक ढङ्गले व्यवस्थापन गरियो। अब यसमा यति धेरै विकृतिहरू बनेका छन्, विकृतिहरू सिर्जना भएका छन्, तर त्यो परिवर्तन भएको छैन। अब बिचमा फेरि एउटा चाहिँ शिक्षक सरुवाको एउटा निर्देशिका पनि बन्यो, तर त्यो निर्देशिका बने पनि अब त्यसैको विरोध भएको छ अहिले। भन्दाखेरि के भयो भने हामीले बनाएका जुन नीतिहरू हुन् त्यो चाहिँ कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, कार्यान्वयनको पाटो कस्तो छ भनेर त्यो कार्यान्वयनमा बस्ने पक्षसँग जोडिएर हामीले त्यो नीति बनाउन सकेनछौँ भन्ने देखिन्छ।
यो जस्तो शिक्षकहरूको जस्तो छोटो अवधिका लागि बनाएको नीति भन्नुभयो, एउटा समय विद्यालयमा धेरै विद्यार्थी हुन्थे, शिक्षक पुग्दैन थियो। त्यो बेला कसले कसरी ल्यायो राहत शिक्षक भनेर दिने व्यवस्था सुरु भयो। प्राविमा राहत, निमाविमा राहत, महाविमा राहत। त्यो राहत भनेको त भलबाडी आउँदाखेरि घर बग्यो या त्यो बाढी पीडित भयो भने, घरमा आगलागी भयो भने रेडक्रसले बाँड्ने राहत हो नि। शिक्षक पनि नेपालमा राहत छ, हेर्नुहोस् त दुनियाँ हाँस्छ। अब त्यो छोटो अवधिको थियो होला, 20, 22, 25 वर्षदेखि तिनीहरूको जिन्दगी जान आँटो, न थाहै न पेन्सन न भोलि कुनै जिन्दगीभरिको टेन्सन मात्रै थपियो भनेपछि त हाम्रा नीतिहरू दीर्घकाल होइन, अल्पकाललाई आएका चिजले पनि दीर्घकाल रूप लिएको हो।
हो। अब यो हजुरले त्यो राहतको पक्षलाई उठान गर्नुभयो। वास्तवमा यो 60-61 भन्दा अगाडि नै 55-56 सालदेखि एउटा के नीति बन्यो भने स्थायी दरबन्दी सिर्जना नगर्ने, निजामतीमा पनि नगर्ने, स्कुलमा पनि नगर्ने, स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूमा पनि नगर्ने भन्ने खालको एउटा अब औपचारिक रूपमा देखाउने दस्तावेज काहीँ छैन, तर त्यो एक प्रकारको अघोषित हिसाबले त्यो एउटा नीति आयो। आइसकेपछि अब दरबन्दी त स्थायी दरबन्दी त स्कुलहरूले नपाउने भए। त्योभन्दा पहिले के थियो भने एउटा प्राथमिक स्कुल स्वीकृत गर्नु पर्यो भने कमसेकम 3वटा दरबन्दी पाउँथ्यो त्यो स्कुलले। एउटा हेडमास्टरको प्रयोजनको लागि पाउँथ्यो, 2जना पढाउने शिक्षकको प्रयोजनको लागि पाउँथ्यो एउटा प्राथमिक स्कुल। निमावि गऱ्यो भने त्यही अनुसारको माध्यमिक गऱ्यो भने कमसेकम 4वटा दरबन्दी भएको शिक्षक पाउँथ्यो। त्यो स्कुल स्वीकृत हुनु भनेको दरबन्दी पाउनु हो, त्यो ढङ्गको थियो। अब तर के भयो भने 56 सालभन्दा पछाडि स्कुलको आवश्यकता चाहिँ भयो ठाउँ ठाउँमा। अब हाम्रो राजनैतिक नेताहरू नै लागेर स्कुलै स्वीकृत गर्नलाई उहाँहरूले नै प्रेसर पनि गर्नुभयो, कतिपय उहाँहरूकै इच्छा अनुसारका स्कुलहरू अनुमति पनि भए। तर के भयो भन्दाखेरि यता दरबन्दीको पाटो चाहिँ ब्लक भयो। ब्लक भइसकेपछि अब स्कुल सुरु भयो अथवा कुनै एउटा स्कुलमा विद्यार्थी धेरै भए कसरी व्यवस्थापन गर्ने भन्दाखेरि त्यो व्यवस्थापन गर्ने कुनै चाँजो पाँजो भएन। दरबन्दी नदिने, राज्यले दरबन्दी नदिएपछि शिक्षा मन्त्रालयले दिन सक्ने कुरा भएन। अनि शिक्षा मन्त्रालयले त्यो बेला के गर्यो भने अहिले तत्काललाई केही गरौँ न त भन्ने हिसाबले एउटा राहत भन्ने प्याकेज चाहिँ शिक्षा मन्त्रालयले सुरु गर्यो। त्यो वास्तवमा कस्तो थियो त्यो सुरुमा प्रारम्भ हुँदा भन्दाखेरि प्रारम्भ हुँदा चाहिँ त्यो एउटा आर्थिक वर्षका लागि निश्चित रकम दिएर टिचर राख्ने, विद्यार्थी सङ्ख्या बढी भएका ठाउँमा एउटा टिचर अथवा दुईवटा टिचरसम्म राख्न सक्ने गरी सानो प्याकेज आयो।
विद्यार्थी सङ्ख्याको आधारमा।
त्यो प्याकेजमा सुरुमा विभागले भनौँ अथवा शिक्षा मन्त्रालयले नै पनि के नीति लियो भने त्यहाँ त्यो स्कुललाई सपोर्ट गरौँ हामी त्यो पैसाले, जतिसुकै टिचर राख्छ राखोस्, उसले उसलाई जरुरी परेको शिक्षक राखोस् पढाओस् भन्ने खालको मनसाय थियो। त्यही मनसायले काम पनि गरियो। तर के भयो भने यता फेरि शिक्षकहरूको ट्रेड युनियन छ, उहाँहरू त जोडिनु भएको छ, अनि फेरि त्यो श्रमका हिसाबले त्यहाँ कुराहरू उठ्छ। अनि त्यो राहत चाहिँ के भयो त भन्दा ट्रेड युनियनसँग जोडियो अथवा राहतका ट्रेड युनियनहरू पनि बने। अब त्यसले गर्दाखेरि त्यो चाहिँ फेरि शिक्षा मन्त्रालयलाई के भयो भन्दाखेरि सुरुमा अब अर्थसँग सहमति नै नभइकन त्यो राहत त गएन होला, अर्थसँग सहमति त भएकै थियो। अब पछि त्यसले बिस्तारै बिस्तारै त्यसले के बाटो लियो त भन्दाखेरि त्यसले चाहिँ अब त्यो सानो 3 महिनाको 6 महिनाको प्याकेज होइन, त्यो वर्षौँ जाने। सुरुमा एक वर्षे आयो, पहिले 3 महिना 6 महिनाको प्याकेज थियो, पछि एक वर्षै भयो। एक वर्षै भइसकेपछि त्यसलाई फेरि पछिल्लो चरणमा नीतिगत हिसाबले नै मन्त्रालयले के गर्यो भने होइन यसलाई अस्थायी सरह मानौँ भन्ने हिसाबका कुराहरू पनि भए। हुँदाहुँदै अब अहिले के भयो त भन्दाखेरि अब त्यसले त अहिले त स्थायीको आधार प्राप्त गरेको छ, किनभने ऐनमा लेखिएको छ, स्वीकृतै नभए पनि त्यो ऐनले त्यसलाई चाहिँ प्रवेश गराएको छ। त्यसो गर्दाखेरि अब राहत होइन, अब त्यो चाहिँ स्थायीको बाटोमा छ भनेर भन्न पर्ने हुन्छ।
तर त्यसलाई दरबन्दीमा लान सकिएको छैन नि,
र यसलाई अलिकति म जोड्छु युनिभर्सिटीसँग। युनिभर्सिटीले पनि यही ढङ्गले अस्थायी प्रकृतिका दरबन्दीहरू सिर्जना गरेर पहिले अस्थायी प्रकृतिको दरबन्दी सिर्जना गर्ने, कन्ट्र्याक्टमा टिचर राख्ने, अनि त्यसपछि अलिक पछि गएपछि त्यसलाई चाहिँ फेरि सरल पद्धतिबाट स्थायी गर्ने पद्धति युनिभर्सिटीले अब त्यसलाई पनि हेऱ्यो शिक्षकहरूले।
थाहै गर्ने।
र यहाँले अहिले भर्खरै गर्नुभएको कुरा चाहिँ कस्तो भयो भने त्यो राहतबाट स्थायी गर्ने पाटोमा यता शिक्षा मन्त्रालयको प्रयत्न चाहिँ भइराखेको कुराहरू छ। अब हामीहरू हुँदा पनि त्यो प्रयत्न हामीले पनि गरेका थियौँ, किनभने त्यो स्कुललाई नचाहिने नै अवस्था छैन होला। कतिपय जिल्लामा चाहिँ अब विद्यार्थी सङ्ख्याको हिसाबले दरबन्दी काटेर अर्को ठाउँमा लानुपर्ने अवस्था होला, तर स्कुलहरूलाई शून्य गराएर जम्मै दरबन्दी झिक्ने अवस्था छैन। अवस्था चाहिँ बरु के छ भने मिसाउनु पर्ने अवस्था छ। अब जस्तो प्राथमिक तहको दरबन्दीहरूलाई माथिल्लो तहमा लगेर प्राथमिक तहलाई चाहिँ बिस्तारै पुनर्व्यवस्थापन गर्ने खालको कुरा छ। अरू इस्युहरू पनि बिचमा थपिएका छन्, तर त्यो थपिएको इस्युहरूको सम्बोधन हुन सकेका छैन। जस्तो बिचमा थपिएको इस्यु के हो भने संविधानले नै मातृभाषाका स्कुलहरू खोल्न सक्ने भन्ने खालको कुराहरू ल्याइदियो। अनि बिचमा अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि शिक्षा मन्त्रालयले सहमति प्रतिबद्धता हरू जनाएको, त्यही सन्दर्भमा मातृभाषाको संरक्षण गर्नुपर्छ भन्ने खालका कुराहरू पनि भएका प्रतिवेदनहरू पनि आएका। अब भाषा आयोगै स्थापना भएको पनि निकै समय भयो, अब त्यसले आफैले पनि सिफारिस गरेका छ। तर त्यो स्कुलले मातृभाषामा त्यो बच्चालाई पढाउँछु भनेर भन्यो भने त्यसले दरबन्दी पाउँदैन।
अब त्यसले चाहिँ पाउनुपर्ने सुविधाहरू प्राप्त गर्न सकेका छैन भन्दाखेरि यतातिर यदि राहतमा शिक्षकहरू बढी भए अथवा दरबन्दीकै शिक्षक बढी भयो भने तिनीहरूलाई यो पाटोमा पनि सम्बोधन गर्नलाई लैजान सकिन्थ्यो, त्यो लान सकेको जस्तो देखिँदैन हेर्दाखेरि।
एउटा जस्तो यत्रो लामो समय शिक्षामा बसेर हेर्दा होइन, शिक्षक सेवा आयोगमा बसेर शिक्षक पनि नियुक्ति गर्ने ठाउँमा बसेर हेर्दा हाम्रा विद्यालयहरू, सामुदायिक विद्यालयहरू आवश्यकताको आधारमा नभई लहरका भरमा धेर खुलेको हो।
एउटा चाहिँ अब अलिकति अब यसमा चाहिँ राजनैतिक पाटो जोडिन्छ होइन, तर कस्तो छ भने विद्यालयहरू 7 साल पहिले खुलेका, 7 सालदेखि 15 साल 20 सालसम्म खुलेका, 28 सालसम्म खुलेका र त्योभन्दा पछि खुलेका स्कुलहरूको अलिकति अवस्था थोरै फरक छ। पहिले चाहिँ 7 सालमा चाहिँ के अरे व्यक्तिहरूले यो ठाउँमा चाहियो, यो बच्चाहरूलाई चाहियो भनेर व्यक्तिहरू नै अग्रसर भएर उनीहरूले आफूले शिक्षामा सेवा गर्छु भन्ने हिसाबले ती स्कुलहरू खुले। 28 सालमा अब ती जम्मै स्कुलहरूलाई सरकारले यी जम्मै मेरा हुन्, अब तिमीले व्यक्तिगत लगानी गरेका पनि मेरै हुन्, तिमीले चाहिँ एउटा सेवाभावले खोलेका पनि मेरै हुन्, जसरी खोलेका थियौ ती जम्मै मेरा हुन् भनेर 28 सालले के गरिदियो भने अगाडिका सम्पूर्ण स्कुलहरूको अथवा उच्च शिक्षाका संस्थाहरूको चाहिँ एउटा लगानीको जुन पाटो थियो त्यो लगानीको पाटोलाई जम्मैलाई मेटेर सरकारी बनायो। सरकारी बनाइसकेपछि 10 वर्षको अभ्यासमा 36-37 सालसम्म आइपुग्दाखेरि चाहिँ त्यो अभ्यासमा पुनरावलोकन गर्नुपर्ने, सबै सरकारले मात्रै हेरेर सरकारले मात्रै गरेर नसकिने भयो, समुदायको सहयोग चाहिने भयो भन्ने हिसाबले पछि फेरि शिक्षा मन्त्रालय अथवा शिक्षाको नीतिकै हिसाबले पछि फेरि त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था आयो। निजीका फेरि फर्किन चाहने फर्किए पनि, फर्किन नचाहनेहरू यसैमा रहे केही समय। र अब त्यसले के देखायो भने स्कुल चाहिँ विद्यालयहरू चाहिँ सरकारको समुदायको सहयोग दुइटै चाहिन्छ, दुइटैको सहयोग बिना स्कुल चल्दैनन् भन्ने त्यो रियलाइजेसन 36-37 सालसम्म पुग्दाखेरि त्यो रियलाइजेसन भयो। त्यसपछि अब त्यो बेला चाहिँ पञ्चायती पद्धति नै थियो। त्यो पञ्चायती पद्धति भएको हुनाले त्यो बेलासम्म स्कुल खोल्दा पनि एउटा नर्म्स थियो। त्यो नर्म्समा चाहिँ स्कुल कसैले खोल्न चाह्यो भने स्कुल खोल्न सक्ने भयो, तर स्वीकृत दिँदाखेरि कमसेकम सरकारले आफ्नो जिम्मेवारी तोकेर स्वीकृत दिने त्यो अवस्था चाहिँ त्यसले सिर्जना गरेको थियो। यो पद्धति लगभग 45-46 सालसम्म चाहिँ यो पद्धतिमा अघि बढ्यो। अलिकति हामीले 46-48 सालमा अलिकति त्यो सञ्चालक समितिलाई अलिक पावरफुल बनाउन पनि प्रयत्न गऱ्यौँ। त्यो बेलामा शिक्षा मन्त्रालयले त्यो एउटा चाहिँ पहल पनि गर्यो। अनि त्यो बेलाको पद्धति चाहिँ कस्तो थियो भने अलिकति मिसिएको खालको थियो। 45-46 सालमा आइसकेपछि मिसिएको पद्धति भनेको कस्तो भने सरकारले पनि दिने, विद्यार्थीसँग पनि उठाउने, म्युचुअल फन्ड जस्तो विद्यार्थीबाट पैसा उठ्यो, सरकारबाट पनि पैसा उठ्यो, एउटा कोषमा बस्यो, विद्यालयको कोषमा। अब विद्यार्थी धेरै भएनन् भने शिक्षकले त्यो विद्यार्थीबाट उठ्ने पाटो घटाएर पनि तलब लियो, त्यो खालको अवस्था पनि आयो। अब पछि आएर फेरि त्यो प्राथमिकलाई चाहिँ 100% सरकारले दिने, अब निम्न माध्यमिक र माध्यमिकलाई चाहिँ 75 र 50% गर्ने भन्ने खालको एउटा फेरि रणनीति अर्को खालको बन्यो। त्यो फन्डिङ रणनीति हो त्यो चाहिँ। तर त्यसले पनि के गर्यो भने अब माथिका मान्छे पनि तल झर्न खोजे, किनभने त्यो विद्यार्थी खोज्ने, विद्यार्थीलाई व्यवस्थापन गर्ने, विद्यार्थी आएन भने त पैसो भएन भन्ने हिसाबले माथिका मान्छे पनि तल झर्न खोजे। अब त्यो दरबन्दीको हिसाबले हामीले त्यहाँनिर हेऱ्यौँ भने अहिले पछि आएर होइन मलाई त म त निमाविमा थिएँ अथवा निमाविको यो तहमा थिएँ, मलाई चाहिँ त्यत्तिकै झारिदियो सरकारले भनेर भन्दा पनि त्यो बेलाको त्यो एउटा साइकोलोजीले पनि काम गरेको छ।
तर एउटा सर
ऊ माथिबाट तल झरेर बसेको छ क्या।
जस्तो सर जिल्ला शिक्षा अधिकारी भएर काम गर्दै गर्दाको अवस्थामा यो 39, 40, 41देखि 46, 48सम्मकै पनि आजसम्म 1,07,000 होइन, लगभग 1,07,900 या त के अरे 800, यहीको हिसाबमा 1,07,000 स्थायी दरबन्दी छ शिक्षकको।
अझ छ
आज देशभरि लगभग 3.5 लाख शिक्षकहरू कार्यरत छन्। 40-45 हजार त राहतमै छन्। त्यो अस्थायी हुनुपर्ने, एक वर्षको अस्थायी हुनुपर्ने राहत त्यो 40-45 हजार, 40 हजारको कोटा त राहतमा छ। निजी स्रोत छ, त्यस पछाडि गएर अनेकको यो चाहिँ के भन्छ विभिन्न खालका 17-18 खालका शिक्षक छन्। दरबन्दी चाहिँ 1,07,000बाट नबढ्ने, शिक्षक चाहिँ 3.5 लाख काम गर्ने। अनि यो भद्रगोल राख्दाखेरि स्कुल म्यापिङ किन हुन सकेन होइन? यति शिक्षक चाहिन्छन्, विषयगत शिक्षक चाहिन्छन्, विद्यार्थीलाई कस्तो खालको शिक्षक चाहिने, कस्तो खालको शिक्षा दिने भन्ने नीति किन बनाउन सकिएन देशमा?
होइन, यस्तो छ। अब यो नीति पनि बनिएको छ भन्न चाहिँ होइन। स्कुल म्यापिङमा चाहिँ अलिकति उसले पनि काम गरेको छ, अलिकति पोलिटिक्सले पनि काम गरेको छ। अब जस्तो स्कुल म्यापिङ चाहिँ अब अलिअलि आंशिक रूपमा भएकै पनि छ, अहिले नभएको पनि होइन। तर पहिले के थियो भने 60को दशक पछि चाहिँ स्कुल म्यापिङको कामहरू अघि बढेको छ। अब जहाँ स्कुल चाहिने, अब जो स्कुलको लोकेसन हामीले हेऱ्यौँ, ठाउँ हेऱ्यौँ, भूगोल हेऱ्यौँ भने कहिलेकाहीँ विरक्त लाग्ने अवस्था पनि छ। अब जस्तो त्यो स्कुल भनेर कुनै स्कुल चाहिँ त्यो एकदमै कस्तो ठाउँमा भने त्यो स्कुल चाहिँ बेग्लै अलि एकान्त अथवा अलिकति हो यस्तै खालको ठाउँमा चाहिँ स्कुल खुलेका ठाउँहरू पनि छन्। त्यो स्कुल म्यापिङको हिसाबले त्यो नमिलेका क्षेत्रहरू थुप्रो छन्। तर राजनीतिले प्रत्यक्ष प्रभाव कसरी पारेको छ भने स्कुल म्यापिङ गर्नलाई गयो भने अहिले त अब धेरै दलहरू छन्, हाम्रा राजनीतिका दलहरू पनि अग्रसर छन्। अब यो शिक्षाको काम हो अथवा यो गर्नुपर्ने काम हो भन्दा पनि यो मेरो भोटरहरू भएको ठाउँमा स्कुल किन घटाउने भन्ने खालको राजनीतिले प्रवेश पाएको छ। तर पनि अब सहरमा कति ठाउँमा स्कुल म्यापिङ भएको छ र स्कुल म्यापिङ गर्दाखेरि चाहिँ थालनी गर्नुपर्ने ठाउँ चाहिँ सहर रहेछ। त्यो सहरलाई जोडेर जानु पर्थ्यो होइन। अब जस्तै हामीले उदाहरण लियौँ भने अब काठमाडौँ, ललितपुर, भक्तपुर, विराटनगर जस्ता ठाउँहरू लियौँ भने विदिन 3 मिनटभित्रमा एउटा माध्यमिक विद्यालयबाट अर्को माध्यमिक विद्यालयमा पुगिन्छ। अब त्यो यसको एउटा गजब उदाहरण छ क्या, अब त्यो स्कुल म्यापिङको कुरा जोड्नुपर्ने हुन्छ त्यसमा। गजब उदाहरण भनेको के हो भने अब भूकम्पपछि स्कुल बनाउने कुराहरू सुरु भए। म त्यो भूकम्पको ताका चाहिँ शिक्षा विभागमा बसेका थिएँ। अब स्कुल बनाउने सन्दर्भमा चीन सरकारले दरबार स्कुल बनाइदिने भयो। अब चीन सरकारसँग नेपाल सरकारको सम्झौतै भयो। उसले चाहिँ त्यहाँको गभर्मेन्टकै फन्डिङमा दरबार स्कुल बन्ने भयो। त्यो बेलामा अब सङ्ख्या म भन्दिनँ अहिले, त्यो बेलामा दरबार स्कुलको विद्यार्थी चाहिँ 200भन्दा कम नै थियो। अब स्कुलको पुरानो स्कुल भएको हुनाले त्यसमा धेरै विद्यार्थीहरू, धेरै शिक्षकहरू विद्यार्थीभन्दा बढी पनि मान्छेले भन्थे, हल्ला गर्थे। अब त्यो खालको अवस्था पनि थियो। हामीले गएर बुझ्दा पनि स्कुलको विद्यार्थी सङ्ख्या र स्कुलको शिक्षकको हिसाबले हेर्दाखेरि सुरुमा मर्जिङ चाहिँ दरबार स्कुलै पो गर्नुपर्छ कि जस्तो पनि अवस्था आएको थियो। अब हामीलाई त्यो बेला शिक्षा मन्त्रालयलाई सङ्कट के आयो भने चीन सरकारसँग सहमति भएको छ, चीन सरकारले स्कुल बनाइदिने भयो, अब विद्यार्थी कहाँ लाने? त्यो विद्यार्थी त्यो स्कुल बनाउने भएपछि त्यो त भत्काउनु पर्यो। अनि त्यसमा म आफै पनि त्यो सन्दर्भमा संलग्न थिएँ। मलाई आफैलाई पनि के लाग्यो भने यो स्कुल नजिकै अर्को स्कुल छ, त्यहाँ लगेर राखौँ, त्यतै मिसिएर भोलि उद्घाटन गर्ने बेलामा फेरि विद्यार्थी पो नहुने हुन् कि भन्ने पनि भयो। अनि त्यसैले त्यो स्कुलका लागि बेग्लै अस्थायी स्कुल हामीले खोल्नलाई प्रयत्न गऱ्यौँ। अर्को अस्थायी स्कुल बनाएर अनि दरबार स्कुलको नयाँ निर्माण भयो। अब अहिले दरबार स्कुलमा राम्रो छ। अहिले अब त्यो बेलाको हिसाबले 200भन्दा कम विद्यार्थी थिए भनेर मैले अघि नै भने। अब अहिले चाहिँ 1000भन्दा बढी विद्यार्थी छन् होइन, 1500 1600 अझ त्यो अहिले अब दरबार स्कुल राम्रो छ भन्दाखेरि त्यो बेलाको अवस्था चाहिँ त्यो स्कुल मर्जिङमा जाने पोजिसनमा थियो, तर अहिले मर्जिङमा जाने पोजिसनमा छैन। भन्दाखेरि अलिकति लिडरसिपको क्वालिटीमा परिवर्तन भयो भने, अलिकति समाजलाई विश्वास दिलायो स्कुलको म्यानेजमेन्टले भने त्यो स्कुल चाहिँ मर्जिङमै जान पर्दैन, यो चाहिँ रनिङ हुनसक्छ भन्ने एउटा उदाहरण त्यो पनि हामीसँग।
हाम्रो जस्तो अहिले एउटा भनौँ न, सामुदायिक स्कुलप्रति चाहिँ अभिभावकको रुचि घट्ने, विद्यार्थी पढ्न पनि पढाउन पठाउँदाखेरि भोलिको के हो के हो भनेर अलिकति खिस्रिक्क पर्ने, त्यहाँ नलाने। हाम्रो निजी स्कुल चाहिँ काहीँ केही भेटिएन, एडमिसन पाइएन भने जाने, तर पहिलो प्रयास चाहिँ सामुदायिकलाई बनाउन के गर्नुपर्छ हामीले?
पहिलो प्रयास सामुदायिकलाई बनाउँदाखेरि हाम्रो फन्डिङ पोलिसी चाहिँ रिभ्यू गर्नुपर्छ। फन्डिङ पोलिसी भनेको जस्तो अहिले हामीले के भन्यौँ भने सामुदायिक स्कुलहरूलाई चाहिँ लगानी त गऱ्यौँ, हामीले गरेका छौँ, तर केमा लगानी गऱ्यौँ भन्दाखेरि घर बनाउन लगानी गऱ्यौँ। त्यो घर बनाउन चाहिँ हेडमास्टरको पनि इन्ट्रेस्ट छ, समुदायका मान्छेहरूको पनि इन्ट्रेस्ट छ, राजनैतिक मान्छेको पनि इन्ट्रेस्ट छ, तर त्यो घरमा चाहिने कुराको व्यवस्थापनमा फेरि हामी लगानी गर्दैनौँ।
गर्दैनौँ,
घर त बन्यो, ठुलो घर बन्यो, 5 तलाको घर बन्यो, तर त्यहाँ शैक्षिक सामग्रीलाई चाहिने जुन लगानी हो, त्यहाँ चाहिँ अब त्यो अहिलेको प्रविधि जोड्ने जुन लगानी हो त्यसमा चाहिँ हाम्रो फन्डिङ पुग्दैन। हामीले के गरेका छौँ भन्दाखेरि सर्टेन थोरै 20-30 हजार रुपियाँ एउटा स्कुललाई दिएर तैँले म्यानेज गर त तेरो स्कुल भनेर हामी भन्छौँ। अब त्यसपछि अब हामीले कम्प्युटर दियौँ भने पनि स्थानीय तहले अहिले अलिअलि थप प्रयत्न पनि गरेका छ कतिपय ठाउँहरूमा, राम्रो स्थानीय तहको लिडरसिप भएको ठाउँमा अलिकति उनीहरूले शिक्षालाई हेर्नुपर्छ भनेर अलिकति राम्रोसँग गरे पनि छन्। तर पनि त्यो स्कुललाई पुग्ने लगानी हुँदैन। त्यो स्कुललाई अब एउटा हाई स्कुल भनौँ न, 1500 हजारदेखि 1500 जना विद्यार्थी भएको एउटा हाई स्कुल, त्यो हाई स्कुलमा अब त्यसलाई चाहिने दरबन्दीको हिसाबले हेर्नु पर्यो। दरबन्दी त आखिरी जति घुमाए पनि हाम्रो त्यही पुरानै दरबन्दी सङ्ख्या हो, त्योभन्दा बढी छैन।
त्यति हो, त्यहाँभन्दा छैन छैन।
अब त्यसपछि एउटा त टिचरै भयो, चाहिएको टिचर प्राप्त गर्न सक्नुपर्ने भयो, त्यसमा पनि टिचरमा पनि विषयगत टिचर भयो। अब त्यो टिचरको पाटोबाट हामीले हेऱ्यौँ भने म फेरि अर्को सन्दर्भमा व्यक्त गर्छु टिचरकोबाट। अब टिचरको पक्षबाट लगानी गर्नु पर्यो, त्यो टिचरलाई पनि तिमीले के अरे तपाईँले यति पढाइदिनुहोस् अथवा यो पढाइदिनुहोस् भन्दा पनि उहाँको पाठ्यक्रम छ, पाठ्यपुस्तक छ, त्यो पाठ्यक्रम र पाठ्यपुस्तकले चाहिँ सहयोगी सामग्रीहरू खोज्छ। अब त्यो सामग्रीहरूको उपलब्धताको दृष्टिकोण भयो। यहाँ एउटा मलाई सानो जोडिहाल्छु, म एउटा स्कुलमा अनुगमनमा गएँ, तराईतिरको स्कुल हो। अनि मैले उहाँलाई के भन्यो भने तपाईँको कक्षामा पढाउँदाखेरि अङ्ग्रेजी, नेपाली जस्ता विषयहरूमा पढाउनलाई डिक्सनरीहरू चाहिन्छ, साइन्सहरू पढाउनलाई साइन्सको सामान, साइन्सका बुक्सहरू चाहिन्छ, कति बुक्स छन् हेरौँ न भनेर भनेको। उहाँले चाहिँ सर भनेर उहाँले यताउति गरेर टार्नलाई प्रयत्न गर्नुभयो। मैले अर्को प्रश्न के गरेँ भन्दाखेरि उहाँलाई चाहिँ तपाईँलाई शैक्षिक सामग्री अनि त्यसपछि विद्यालय सपोर्ट भनेर यो पटक यति पैसा आएको छ नि त भनेर भनेको मैले व्हाइट वास गरेँ भनेर भन्नुभयो क्या। यो खालको हाम्रो अवस्था छ भन्दाखेरि कस्तो भने जेका लागि पठाएको त्यो पैसा त्यो शीर्षकमा खर्च गर्दैन स्कुलले, त्यो खर्च नगरेको ठाउँलाई किन खर्च गरिनुहोस् भनेर हाम्रो निरीक्षण मेकानिजमले त्यसलाई पक्रिँदैन। अनि त्यो निरीक्षण मेकानिजमले किन पक्रेन भनेर त्यसलाई पक्रिने हाकिमले त्यसलाई फेरि अर्को त्यसको रिपोर्टलाई पनि पक्रिँदैन। भन्दाखेरि के भयो भने हामीले ठाउँहरू बनायौँ ठाउँ ठाउँमा, तर त्यसलाई चाहिँ हामीले जुन ढङ्गले म्यानेज गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन।
भनेपछि अब अहिले
अब त्यसले गर्दाखेरि के भयो भने स्कुललाई चाहिने जति फन्डिङ हो त्यो फन्डिङ हामीले गर्न सकेका छैन। जस्तो अब साइन्सको स्ट्रिमको पढाइ हुन्छ स्कुलहरूमा, त्यो त चाहियो नि त, केमिस्ट्रीको ल्याब चाहियो, फिजिक्सको ल्याब चाहियो, बायोलोजीको ल्याब चाहियो, नयाँ नयाँ कुराहरू परिवर्तन भएका छन्।
त्यसको त्यो ल्याबकै व्यवस्थापन हामीले कति ठाउँमा गर्न सकेका छौँ, त्यसको लागि पर्याप्त फन्डिङ गर्न सकेका छौँ कि छैनौँ। अनि त्यसपछि अब बच्चाले के हेर्छ त भन्दाखेरि त्यो बोर्डिङ स्कुलले के गर्छ सुरुमा निजी स्कुलले भन्दाखेरि निजी स्कुलले चाहिँ त्यो विद्यार्थीलाई बढी इन्गेज गराउने प्याकेज खोज्छ, त्यो ल्याब पनि बनाउँछ उसले, उसलाई त्यो फाइदा पनि होला होइन। अनि त्यसले गर्दाखेरि के गर्छ त भन्दाखेरि त्यहाँको बच्चाले उहाँ घरमा गएर चाहिँ म त ल्याबमा बसेँ, यो बनाएँ ऊ बनाएँ भनेर भन्छ। यता सामुदायिक स्कुलकोले चाहिँ त्यो व्यवस्थापन गरेका छैन, यता विद्यार्थी पनि धेर छन्
जस्तो एउटा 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 कुरो सर, जस्तो अहिले सामान्य आय स्रोत भएका सामान्य गाउँघरका किसान मजदुर पनि के भन्छन् भने सरकारले शिक्षामा पूर्ण रूपमा निजी विद्यालयको भन्दा राम्रो गुणस्तरीय शिक्षा दियोस् र स्वास्थ्यमा चाहिँ नेपाली नागरिकलाई नेपालमै औषधि उपचारको सबै कुराको ग्यारेन्टी गरोस्, हाम्रो आम्दानीको 50% हामी लगानी गर्छौँ, हामी किन निजीमा पढाउनु पर्ने, सामुदायिकमै पढाउँछौँ, तर किन सरकार लागेन? यो व्यापार चाहिँ सरकारले गरेको हो।
होइन। अब सरकारले व्यापार गरे भन्दा पनि अब त्यसको चाहिँ अर्को अर्को ढङ्गले नि हेर्नुपर्छ होला। अब जस्तो सामुदायिक स्कुल राम्रो गरेका सामुदायिक स्कुलहरू छन्। अब काठमाडौँमै पनि पहिले दुई तिनवटा स्कुलहरू थिए, अब अहिले कमसेकम गन्दाखेरि 20-30वटै स्कुलहरू अथवा त्योभन्दा बढी 100वटै जति स्कुलहरू पनि एकदम राम्रो गरेका स्कुलहरू बनिसकेका छन्। अब त्यहाँ यसो हेऱ्यो हामीले, यसो त्यो भर्ना भएको बेलामा हेऱ्यो भने अब त्यहाँ भर्ना अब जम्मा 100 अथवा 200का लागि त्यो चाहिँ भर्नाका लागि आउनुहोस् भनेर सूचना गरेका हुन्छ। त्यो त सामुदायिक स्कुल हो नि होइन। 2200 2500ले एप्लिकेसन दिएका, अनि तिनीहरूलाई इन्ट्रान्स लिएर छान्नुपर्ने, छनौट गर्नुपर्ने, एक कक्षा दुई कक्षामा आउने बच्चालाई समेत एउटा चाहिँ इन्ट्रान्सको पाटोबाट हेरेर मात्रै भित्र प्रवेश गराउनु पर्ने त्यस्ता स्कुलहरू पनि छन्। अनि त्यसपछि विद्यार्थी खोजेर लौ न म कहाँ पठाइदिएन भनेर भन्न पर्ने स्कुल पनि छन्।
यसको मतलब स्कुलमा यो प्राचार्यले विद्यालयको राम्रो व्यवस्थापन गर्न नसक्दा, प्राचार्यले राम्रो रेखदेख गर्न नसक्दा पनि शिक्षा खस्केको हो।
भन्दाखेरि अब त्यो चाहिँ म्यानेजमेन्ट राम्रो भएको स्कुलहरू चाहिँ राम्रो छ। अहिले अब सामुदायिक स्कुल के अरे स्थान जुन हाम्रा अभिभावकहरू सामान्य स्तरका माथिल्लो स्तरका सबै खालका अभिभावकहरूले त्यस्ता स्कुलहरूमा बच्चा पढाएका छन्। त्यो चाहिँ म्यानेजमेन्ट राम्रो भएका स्कुल हो। जस्तै उदाहरणको लागि हामीले हेरौँ, बुटवलमा एउटा स्कुल छ जहाँ 7,000 800 8,000 विद्यार्थीहरू पढ्छन्, सामुदायिक स्कुल हो होइन। काठमाडौँमै पनि 3500देखि 5,000सम्म विद्यार्थी भएका 5-7वटा स्कुल छन्।
सानो एउटा झुप्रोबाट त्यो कदरबहादुर रायमाझीहरूले सुरु गरेको त्यो बुटवलको स्कुल अहिले त साँच्चै भन्ने हो भने लिटिल एन्जल्सभन्दा अगाडि छ नि।
छ। अब यद्यपि त्यो स्कुलका आफ्ना थुप्रो समस्याहरू छँदैछन्, हुँदाहुँदै पनि म्यानेजमेन्टको कारणले स्कुल माथि आयो होइन। यी पनि भनौँ न जग्गा जमिन नभएका स्कुलहरू चाहिँ विद्यार्थी सङ्ख्या अति धेरै भएर के गरौँ न कसो गरौँ भएको छ। अनि फेरि हामीले अब नमुना बनाउने भनेर हामीले पनि बेला बेला विभिन्न खालका चाहिँ नीतिहरू बनायौँ। बनाउँदाखेरि त्यो नीतिको हिसाबले चाहिँ अब त्यो स्कुल नमुनामा पर्दैन। उसले आजको दिनमा 4,000 5,000 विद्यार्थी राखेर पढाइराखेको छ। अनि उसलाई जरुरी छ, भवनको जरुरी छ, कक्षा कोठाको जरुरी छ, शैक्षिक सामग्रीको जरुरी छ, टिचरको जरुरी छ। उसले नमुनाका लागि पाउने फाइदा प्राप्त गर्दैन होइन। त्यो प्राप्त कसले गर्छ त नमुनाका लागि भन्दाखेरि जग्गा जमिन भएको तर विद्यार्थी नभएको, अथवा जग्गा जमिन भएको अलिअलि विद्यार्थी भएको टिचर भएको, अब त्यस्तोले पाउँछ। जहाँ के अरे भवन पनि फालाफाल छ, विद्यार्थीलाई चाहिने भन्दा बढी भवनको व्यवस्थापन पनि छ, त्यो स्कुलले चाहिँ फन्डिङ पनि बढी पायो नमुना बनेर। अनि फेरि नमुनाको पनि हामी एकै ठाउँमा अडिनु सकेनौँ क्या। हामीले के गर्यौँ नमुना भन्दाखेरि एक वर्ष ल नमुना छान्ने भनेर भन्यौँ। अलिकति त्यहाँ चाहिँ माननीय मन्त्रीज्यूहरूको प्रवेशले पनि काम गर्यो होला।
एक वर्ष एउटा नमुना छान्यौँ अनि त्यही पालिकामा अर्को वर्ष अर्कोलाई छान्यौँ, कुन चाहिँ हो त नमुना? दुइटैले फाइदा पाए, त्यसमा त कुनै ठुलो विषय भएन। तर त्यो नमुनै भनेको हो भने त नमुनाका हिसाबले विकास गर्न सक्नु पर्थ्यो नि त। हाम्रो नमुना स्कुल यो हो भनेर कसैले बाहिरकोले आएर खोज्दा पनि हामी भन्न सक्नु पर्थ्यो। भन्न सक्ने अवस्था हामीसँग छैन।
अहिले जस्तो यो चुनावको बेला छ होइन, दलहरू के भन्छन् भने माध्यमिक तहसम्मको होइन, कोही कोही त माथिल्लो तहको शिक्षा पनि निःशुल्क गराउनुपर्छ, अनुसन्धानमूलक बनाउनुपर्छ भन्छन्। विश्वविद्यालय अनुसन्धानका लागि पैसा नभएको दशौँ वर्ष भइसक्यो होइन। विद्यालय शिक्षा पनि प्राविधिक धारकालाई टिचर नभएकै 10-15 वर्षदेखि झेलिराखेको छ। तर दलका नेताले निकाल्ने प्रतिबद्धता पत्रमा, घोषणा पत्रमा के भन्छन् त माध्यमिक तहको संविधानले दिएको प्रदत्त हक अधिकार स्वास्थ्य शिक्षा भन्छन्। स्वास्थ्य पनि उपचार अब सबैले पाउने अवस्था बिमा बोर्ड पनि खारेज हुँदैछ। यतातिर यो दलहरूले नारा चाहिँ निकाल्ने होइन, जनतालाई रणभुल्ला पार्ने, तर परिस्थिति झन् कमजोर हुने, किन यस्तो भएको?
अब मलाई के लाग्छ, म मेरो आफ्नो अनुभवले भनौँ, त्यो चाहिँ अब पोलिटिक्स, अब त्यो राजनीतिमा, राजनैतिक दलमा उहाँहरूले छलफल गर्दाखेरि विचार गर्नुपर्ने पाटोहरू होला त्यहाँ। अब मेरो अनुभवमा चाहिँ कस्तो लाग्छ भने दलहरूले संविधानमा पनि लेखे, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्, आइएलओका कन्भेन्सनहरू पनि होलान्, मानव अधिकारका कुरा पनि छन्, बाल अधिकारका कुराहरू पनि छन्, ती सबैलाई पनि लागू गर्नुपर्नेछ। अनि आफ्नो घोषणापत्रमा चाहिँ हो लागू गर्नुपर्छ भनेर भन्ने ल्याउने, तर ऐन मौकामा त्यो विषयलाई कार्यान्वयनमा लैजान चाहिँ नसक्ने। अहिलेको सबभन्दा ठुलो समस्या त्यही हो। किनभने हामीले अब जस्तो हामीले हेरिराखेका छौँ कि पञ्चायतको समाप्तिपछि बनेका सबै सरकारका सबै चुनावहरूमा यो निःशुल्कको कुरा आएकै छ, दरबन्दीको व्यवस्थापन गर्छौँ भनेकै छ, होइन? तर उदाहरण हेरौँ न, हामी चाहिँ 72 सालमा हामीले संविधान ल्यायौँ। संविधान ल्याएपछि हामीले एक वर्षभित्रमा शिक्षा ऐन बनाउनु पर्थ्यो। हामी 28 सालको शिक्षा ऐनमा अहिले पनि हिँडिरहेका छौँ। भन्दाखेरि हाम्रा प्रतिबद्धता एकातिर, कार्यान्वयन अर्कातिर भयो क्या, हामीले सकेनौँ। त्यो कार्यान्वयन गर्नलाई जान पर्थ्यो। जस्तो निःशुल्क शिक्षा भनिसकेपछि त फन्डिङको हिसाबले नयाँ नीति चाहियो नि त। निःशुल्क शिक्षा गर्ने हो भने एउटा स्कुललाई कति पैसा चाहिन्छ सामुदायिक स्कुललाई, अनि निःशुल्क गर्ने भयो भने निजी स्कुललाई के गर्ने? निजी स्कुलमा नि त पढाएको छन् नि त, होइन? 5 कक्षासम्म निःशुल्क गर्ने हो कि 8सम्म गर्ने हो कि अथवा 12सम्म गर्ने हो कि, गर्ने हो भने त त्यो पनि त स्कुलै हो नि, त्यहाँका बच्चाको पनि त चाइल्ड राइट त छ।
एउटा निश्चित तह प्राइमरी लेभलसम्मलाई टाउको गनेर पैसा दिने हो कि?
त्यस कारणले त्यसमा के भयो भने शिक्षा मन्त्रालयले अर्थ मन्त्रालयमा प्रस्ताव लग्यो, अर्थले हुन्न भन्यो। अब त्यतिमै मात्रै हाम्रो टुङ्गियो त हाम्रो गन्तव्य। यो विषयमा त प्रधानमन्त्रीले सोच्नुपर्ने थियो होला, पार्टीका नेताले सोच्नुपर्ने थियो होला, किनभने आफ्नो घोषणापत्रमा लेखेको कुरा कार्यान्वयन गर्नलाई त लाग्न पर्थ्यो नि। कार्यान्वयन गर्न पार्टीहरू लागेनन्, घोषणापत्रमा लेखे, तर त्यसलाई चाहिँ अब जस्तो शिक्षा स्वास्थ्यलाई निःशुल्क बनाउने पाटोमा फन्डिङ पोलिसीको रिभ्यू गर्नुपर्छ। अनि फन्डिङ पोलिसीको रिभ्यू गरिसकेपछि त्यहाँ अर्थ मन्त्रालय, त्यहाँ शिक्षा मन्त्रालय, त्यहाँ स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्री, राष्ट्रिय योजना आयोग, स्थानीय निकायहरूको त्यहाँ चाहिँ उनीहरूको उपस्थिति चाहिन्छ। त्यसमा उनीहरूले चाहिँ त्यसमा स्थानीय तहले कति गर्न सक्ने होइन। अब स्थानीय तहलाई जिम्मा दिएको छ, अब माथिबाट गएको के अरे सङ्घीय सरकारले पठाएको टिचरको तलब पनि उल टाइममा दिँदैन। कार्यान्वयनको पाटोमा चाहिँ विरोधाभास छ। कार्यान्वयनमा हामीले यो एकमाना सरकार बनेन अरे, त मिलिजुली सरकार बन्दा पनि त्यो मिलिजुली सरकारका घटकहरू बसेर आफ्ना घोषणापत्रमा हामीले यो कुरा भनेका छौँ, त्यस कारणले शिक्षामा यो ढङ्गले जाउँ, यसलाई यसरी रिभ्यू गरौँ, स्वास्थ्यमा यो ढङ्गले जाउँ, यसरी रिभ्यू गरौँ, परराष्ट्रमा यसरी जाउँ भन्ने हिसाबले हाम्रा राजनैतिक दलका मान्छेहरू बसेर डिस्कसन गरेकै थाहा पाइएको छैन क्या।
सर, यो जस्तो राजनीति गर्ने अहिले चुनावको बेला चाहिँ सबै आकाशको तारो झारिदिने तर धरतीमा एउटा सागको बिरुवा पनि नरोप्ने नेता पनि देखिए होइन, यस्ता पनि छन्। सबै गरिदिन्छु भन्ने अनि सधैँ 5 वर्ष रुमलिएरै बिताउने अनि फेरि चुनाव आयो यसो गर्ने अनि सधैँ भुल भुलैयामा यस्तो कहिलेसम्म चल्छ त यस्तो?
होइन, अब यसमा चाहिँ अलिकति अब हामी विशुद्ध अब भनौँ न त्यो दलसँग नजिकमा दलका कुरा थाहा पाए पनि हामी अब दलको भोइस हामीले बिल्ड गर्न सक्दैनौँ होइन। हामी चाहिँ अलिक पर छौँ, हामीलाई सोध्यो भने हामीले भन्ने विषय मात्रै भए यी जम्मै कुराहरू भनेका। दलहरूले आफूलाई रिभ्यू गर्ने बेला भएको छ, किनभने उनीहरूले जे प्रतिबद्धता जनाएका छन् त्यो जनाएको कुरा भएन भन्ने कुरा आम जनमानसले स्वीकार गरिसक्यो। यत्रो आन्दोलन भयो होइन, जेनजी आन्दोलन त्यसै भए त होइन, एक दिनको कुनै सन्दर्भले, कुनै इस्युले, कुनै एउटा चाहिँ सन्दर्भले मात्रै जेनजी आन्दोलन भएको होइन। यो फेरि नेपालमा मात्रै होइन, अन्यत्र पनि यी आन्दोलनहरू भएका छन्। त्यस कारणले यी आन्दोलनहरूले के भनिरहेका छन् भन्दाखेरि तिमीहरूले गरेको काम भएन, रिभ्यू गर भनेर भनिराखेका छ। पार्टीहरूले यसलाई त रिभ्यू गर्नु पर्यो नि, यो बेलामा सोच्नु पर्यो नि। अब मलाई के लाग्छ भने शिक्षामा आउने मन्त्रीले म शिक्षामा चाहिँ एउटा टिचरको दरबन्दी बाँडेर टिचरलाई त्यो एउटा स्कुललाई चाहिँ अलिकति भौतिक सामग्री दिएर पैसा कमाउँछु भन्ने मनसायले आउनु भएन क्या। शिक्षामा के अरे राजनीतिमा आउने हो भने उनले त्यो व्यवसायको पाटो छोड्नु पर्यो। व्यवसायमा बस्ने हो भने व्यवसाय नै गर न, छन् त व्यवसायका थुप्रो क्षेत्रहरू छन्, व्यवसायमा बस्नेले व्यवसाय नै गर। जसलाई मन्त्री हुन मन छ, जसलाई राष्ट्रको पोलिटिकल लिडरसिप लिन मन छ, त्यो मान्छे चाहिँ राजनीतिमा आऊ। पार्टीहरूले त्यो गरेनन्। पार्टीहरूले के गरे भने जो आउँछ त्यसलाई भित्र्याउने होइन। हिजोको ठुलो एकदमै ठुलो चाहिँ मान्छे डराउने मान्छे आयो भने पनि त्यसलाई लिइदिने, एकदम ठुलो साधु सन्त आयो भने पनि त्यसलाई लिइदिने। पार्टीहरूले चाहिँ त्यो रणनीति अपनाए, तर समाजले त्यो रणनीतिलाई स्वीकार गरेका छैन।
एउटा अहिले यो नेपाली समाजमा एउटा आरोप जस्तो निजी शिक्षा क्षेत्रलाई लाग्ने गरेको छ, हाम्रा राजनीतिक दलका सबै नेताहरूलाई चुनावको बेला फन्डिङ गर्ने भनेका निजी स्कुलका सञ्चालकहरू हुन् अनि ती एउटा दुईटा सञ्चालक त भोलि मन्त्री पनि भइहाल्छन्, दुई चारजना सांसद पनि हुन्छन् भन्छन्। सर, यो कति सत्य छ? तपाईँ पनि विभाग बस्नुभयो, मन्त्रालय बस्नुभयो, आयोग बस्नुभयो,
होइन, एकपटक मलाई के मन लाग्यो भने विभागमा म त्यो बेलामा विभागमा मन्त्रालयमा कता बसेका थिएँ, अनि निजी अब यो स्कुलसँग सम्बन्धित भएका निजी भनौँ अथवा विद्यालयमा काम गरेका हेडमास्टरहरू भनौँ अथवा शिक्षकहरू भनौँ, कतिजना मान्छे चाहिँ आएछन् भनेर गनेको 32जना मान्छेहरू त्यो बेलामा चाहिँ आएका थिए।
संसदमा 32 जना आए।
संसदमा 30-32जना मान्छेहरू थिए। अब त्यसमा 22-23जना मान्छे चाहिँ निजी लगानीको पक्षमा काम गरेका नाम चलेका मान्छेहरू थिए। अरू चाहिँ टिचर थिए, हेडमास्टर थिए, पृष्ठभूमि बोकेका मान्छेहरू थिए। अब तर शिक्षा मन्त्रालयको मा बस्दाखेरि एज ए कर्मचारीको हिसाबले मैले गरेको अनुभव, त्यो स्कुलको हेडमास्टर नै आएर मन्त्री हुँदा पनि एकदमै राम्रो वाह वाह काम गरेको मन्त्री चाहिँ हामीले फेला पार्न सकेनौँ। अब एकजना भनौँ न पञ्चायत सकिएर भर्खर सुरु सुरु हुँदै गर्दाखेरिको एकजना मन्त्रीले शिक्षालाई यसरी लैजानुपर्छ, यो प्राविधिक क्षेत्र हो भनेर उहाँले अलिकति काम गर्नुभएको थियो। उहाँले अलिकति टिचरको ट्रेनिङको पाटोमा, अलिकति शिक्षकहरूको दरबन्दीको पाटोमा उहाँले अलिकति काम गर्नुभएको थियो। अब पछिका मन्त्रीहरू हामीले हेऱ्यौँ, विशुद्ध टिचिङबाट आउने मन्त्रीले यसले चाहिँ वास्तवमा राम्रो काम गर्यो भनेर भन्ने छाप छोड्न सक्नु भएन क्या। भन्दाखेरि के हो त भन्दाखेरि त्यहाँ आइसकेपछि अथवा संसदमा आइसकेपछि आफ्नो धरती, बिर्सिने क्या। अब एउटा रोचक उदाहरण मसँग छ। म एउटा जिल्लामा जिसिया थिएँ। त्यो उहाँ चाहिँ एकजना व्यक्ति पछि सांसद हुनुभयो, उहाँ एउटा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। अनि उहाँका स्कुलमा एकदम ठुलो लडाइँ झगडा भयो। एक दिन म आफै गएर 3 घन्टा उहाँसँग बसेँ, छलफल गरेँ। बल्ल बल्ल यसो गर्नुहोस् न त हेड सर, तपाईँ यसो गर्नुहोस्, अध्यक्ष यसो गर्नुहोस् भनेर मैले उहाँहरूलाई भने, हिँडेँ। यद्यपि उहाँहरूले त्यो काम गर्नु भएन। पछि उहाँ सांसद हुनुभएछ, मन्त्रालयमा आउनुभएको थियो। तपाईँ फलानु होइन भनेर सोधेँ मैले। उहाँले मलाई चिन्नु भएन क्या। हाम्रो उदाहरण चाहिँ यस्तो छ कि है, जुन जुन मान्छे हेडमास्टर थियो, 3-3 घन्टा उसँग बसेर त्यो बेलामा हामीले काम गऱ्यौँ, कुराकानी गऱ्यौँ भन्दाखेरि यो चाहिँ मन्त्रालयको कर्मचारी हो, म चाहिँ नेता हुँ, म सुपेरियर हुँ भन्ने खालको उहाँलाई भयो।
भनेपछि
भन्दाखेरि यो एउटा ग्याप छ क्या। कर्मचारी भनेपछि त्यो कर्मचारी जान्ने नै भए पनि, अनुभवी नै भए पनि त्योसँग सुझाव लिने होइन क्या, अर्कोले सुझाव दिन्छ। अनि त्योलाई चाहिँ ल्याउन खोज्यो भने अब कहिलेकाहीँ अब राजनैतिक नेतालाई समस्या पनि होला। कर्मचारीले भनेको मानौँ, यो त कर्मचारी भयो भन्लान् होइन, अरू साथीले भनेको मानौँ, अब यताबाट फेरि मिल्दैन, नमिल्ने कुराहरू पनि होलान्। त्यस कारणले हो यस्ता खालका पाटाहरू पनि होलान्। तर पनि एकदमै अब शिक्षालाई व्यवस्थापन गर्छु भनेर भन्ने ढङ्गले, एकदमै म शिक्षाको सुधारै गर्छु भनेर भन्ने ढङ्गले मन्त्रीहरू आउनु भएको छ, तर आए पनि उहाँहरूले भने जस्तो काम गर्न सक्नु भएको छैन। अब मैले बुझेको एकदमै मैले अनुभूत गरेको पाटो चाहिँ के हो भने शिक्षा मन्त्रालयमा दायी मन्त्री हुने कि अर्थ मन्त्रालयमा दायी मन्त्री हुने, यो मेजर पाटो छ। अब शिक्षा मन्त्रालय दायी मन्त्री बन्यो भने अलिकति अर्थसँग रिलेसन बन्ने विषय पनि छ। त्यस कारणले अर्थ मन्त्रालय र अरू मन्त्रालयको बिचको रिलेसनले फन्डिङमा ठुलो भूमिका निर्वाह गर्छ। अब त्यसैले मलाई के लाग्छ भने अर्थ मन्त्रालय पूर्ण रूपमा परिमार्जन नभएसम्म शिक्षाले, स्वास्थ्यले, परराष्ट्रले, अर्कोले बोलेका कुराहरू कार्यान्वयनमा आउन सक्दैन।
हाम्रो शिक्षालाई गरिखाने शिक्षा, विदेश जानु नपर्ने, नेपालमै रोजगार पाउने होइन, पढिसकेपछि कमाउँदै पढ्दै पनि गर्न पाउने गुणस्तरीय शिक्षा दिनको लागि अहिले मेजर रूपमा के के काम गर्नुपर्छ हामीले?
होइन, हामीले त्यो पाटोमा अलिअलि काम पनि गऱ्यौँ अगाडि, होइन, अलिकति अब त्यसलाई बढाएर लान सक्ने भएको भए, बढाएर लगेको भए 28 सालमा आएको जुन व्यावसायिक पद्धति थियो त्यो व्यावसायिक पद्धति सस्टेन हुन सकेन। त्यो सस्टेन भएको भए त्यसले एउटा कोर्स लिन्थ्यो, तर त्यो सस्टेन हुन सकेन। हामीले 10 वर्षमै त्यसलाई बन्द गऱ्यौँ। त्यो बेलामा के थियो भने कृषि थियो, पशुपालन थियो, त्यसपछि आएर अब प्लम्बिङ थियो, इलेक्ट्रिसियन थियो। यो विभिन्न सेक्टरमा टेक्निकल शिक्षा दिने गरी त्यो आएको थियो। त्यसलाई हामीले रिभ्यू गर्दा बन्द गऱ्यौँ। बन्द गरेर सिटिभिटी खोल्यौँ। सिटिभिटीले चाहिँ देशभरि त्यो सेवा प्रदान गर्न सकेन। सर्टेन ठाउँहरूमा स्कुलहरू खुले, तर त्यो स्कुलले सबैलाई राम्रोसँग टेक्निकल एजुकेसन जुन एक्सपान्सन गर्न सक्नु पर्थ्यो त्यो एक्सपान्सन गर्न सकेन। पछिल्लो चरणमा त्यो पनि अलिकति निजीकरणले त्यसलाई पनि प्रभाव पार्यो। अब शिक्षा मन्त्रालयलाई के सुझाव आएपछि धेरै पछि भने होइन, टेक्निकल एजुकेसन त दिनैपर्छ तिमीहरूले भन्ने खालको सुझाव आयो। राष्ट्रिय योजना आयोगबाट चाहिँ उसलाई निर्देशनै आयो। त्यो आधारमा शिक्षा मन्त्रालयले केही ठाउँहरूमा गरिखान यो काम सकेपछि उसले गर्छ, गाउँमा बसेर गर्ला भनेर कृषिका, भेटनरीका, केही इन्जिनियरिङका, कम्प्युटरका कुराहरू सुरु चाहिँ गरेको छ। तर त्यो सुरु गर्दाखेरि के थियो भने अहिले 5वटा विषय गरौँ, पछि बिस्तारै आवश्यकता भयो भने अरू विषयमा पनि जाउँला भन्ने खालको थियो। मैले अघि सुरुमै भने अस्थायी रूपमा हामी सुरु गर्छौँ, तर त्यसले लामो समयसम्म एउटा कोर्स लिन्छ, परिमार्जन हुँदैन। अब अहिले त्यसको पनि त्यही अवस्था आएको छ। अब त्यो बेलामा सुरु त भयो, अब ती प्राविधिक स्कुलहरू विभिन्न गाउँ गाउँमा खुलेका पनि छन् होइन। अब यो 5वटा विषयको पढाइ पनि भइराखेको छ। त्यसको उत्पादनको अहिलेको अवस्था के छ? अहिले तिनीहरू उत्पादनपछि तिनीहरू त्यो प्राविधिक शिक्षा प्राप्त गरिसकेपछि कहाँ छन्? त्यो ट्र्याकिङ चाहिँ सायद भएको छैन। त्यो ट्र्याकिङ गर्नु पर्थ्यो होला। यदि त्यो ट्र्याकिङ भएर यदि उनीहरूको राम्रो छ नतिजा भने त्यसलाई एक्सपान्सन गर्नु पर्यो, नतिजा छैन राम्रो भने त्यसलाई चाहिँ
रिभ्यू गर्नु पर्यो।
अर्को व्यवस्थापन गर्न पर्यो होइन। अब त्यसका टेक्निकल कुराहरू पनि छन्, त्यो भित्रका आन्तरिक राजनीति पनि छ त्यहाँ। अब सिटिबिटीलाई के लागेको छ भने यो चाहिँ शिक्षा मन्त्रालयले चलाउने होइन, मसँग पो छ त त्यसको एक्सपर्टिज, मैले गर्नुपर्छ भन्ने सिटिबिटीलाई लाग्यो होला। त्यो लागेका कुराहरू त्यहाँभित्र पनि छन्। शिक्षा मन्त्रालयले के भन्छ भने उसले गर्थ्यो भने त गरिहाल्थ्यो नि त, 45 वर्षसम्म उसले केही गरेन होइन। 45 सालमा सिटिबिटी खुलेको हो होइन, यो 80 के अरे 78 75 सालसम्म त उसले केही नै गरेन। उसले निश्चित दुई चारवटा स्कुलहरू चाहिँ चलायो, त्यसपछि चाहिँ के अरे निजी क्षेत्रतिर लाग्यो, उसले केही गरेन भन्दाखेरि यो पाटोलाई रिभ्यू गर्ने बेला भएको छ। किनभने लगभग 74 75 भनौँ न 70को हाराहारीमा हामीले प्राविधिक स्कुलहरू सुरु गरे। अब प्राविधिक स्कुलहरू विभिन्न ठाउँमा चलेका पनि छन् होइन, त्यहाँको उत्पादन पनि राम्रो छ। अब म एकचोटि एउटा स्कुलमा जाँदाखेरि यो पटक त कायदा भयो, आलु यति धेरै उत्पादन गरे हाम्रा विद्यार्थीहरूले भनेर त्यो उत्पादन पनि उहाँहरूले देखाउनुहुन्थ्यो भन्दाखेरि अब तर पनि त्यो बेलामा अब एडक जस्तो अलिकति त्यसलाई हामीले त्यसलाई लागू गर्ने बेलामा अहिले यसो गरौँ, त्यहाँ पनि अलिकति बुद्धि त्यो बेलामा पुर्याउनु पर्ने जुन एउटा विवेक चाहिँ पुगेन। कस्तो भयो भने मल एउटाले उत्पादन गर्छ, बिरुवा अर्काले उत्पादन गर्छ, त्यो त एकै ठाउँमा गर्न पर्थ्यो होला नि त होइन। अब तर के भयो भने मल उत्पादन गर्ने चाहिँ कञ्चनपुरमा, बिरुवा उत्पादन गर्ने चाहिँ भैरवामा, हो यस्तो खालको पनि भएको छ हाम्रो त्यो। किनभने अब भेटनेरीले मल उत्पादन गर्दो रहेछ, अब कृषिले बिरुवा उत्पादन गर्दो रहेछ, अनाज उत्पादन गर्दो रहेछ भन्दाखेरि त्यो दुईवटा पनि कम्बिनेसन गर्नु पर्थ्यो होला, मिलाउनु पर्थ्यो होला होइन। अब इन्जिनियरिङकै पनि 4-5वटा इन्जिनियर, 2-3वटा इन्जिनियरिङहरू त्यसमा सुरु गरेको छ, त्यही पनि रिभ्यू गरेर अब कुनैको पाटो कमजोर छ भने त्यसलाई सुधार गर्ने त्यो ढङ्गले जानु पर्थ्यो होला। यो आएको चाहिँ किन आएको त भन्दाखेरि सिपमूलक शिक्षा चाहिन्छ भनेर आएको हो यो। अनि त्यसपछि अलिकति सफ्ट स्किललाई पनि जोडौँ भनेर सुरु गर्नलाई त्यो प्रयत्न भएको थियो, त्यसलाई रिभ्यू गर्ने बेला भएको छ, गर्दै होला शिक्षा मन्त्रालय।
जस्तो अब हामी अन्तिम अन्तिमतिर पनि आइसक्यौँ, संसदको चुनाव हुँदैछ, माननीयहरू उठेका छन्। प्रतिनिधि सभा भनेको संविधान संशोधन गर्ने, देशको ऐन नियम कानुन बनाउने होइन। भोलिको संसद समग्र रूपमा हाम्रो सङ्घीय संसद, राष्ट्रिय सभा त छँदैछ, प्रतिनिधि सभामा आउँदैछन् चुनिएर, कस्तो बन्ला अबको संसद, हाम्रो संसद?
एउटा चाहिँ अब सरले यो कुरा उठाइहाल्नुभयो, यो बहुत मलाई खड्केको पाटो छ यसमा। अब देशलाई अहिले चाहिँ कस्तो चाहिएको छ भने एकदमै जिम्मेवार संसद चाहिएको छ। जिम्मेवार भनेको के हो भने बोलेको कुरा पुर्याउन सक्ने, गर्न सक्ने, त्यस्तो खालको चाहिँ संसद चाहिएको छ। अब जस्तो हाम्रा ऐनहरू अहिलेसम्म बसेका छन्, ऐनहरूको काम भएको छैन। अब प्रदेशकै पनि विविध हिसाबले प्रश्नहरू उठेको छ, अनि संविधानमा चाहिँ दोहोरोपनाका कुराहरू उठिरहेका छन्। अब शिक्षाका, स्वास्थ्यका, स्थानीय क्षेत्रका काम कारबाहीको दोहोरोपनाका कुराहरू पनि उठेका छन्। यसलाई व्यवस्थापन गर्नलाई सुझबुझ भएको संसद चाहिएको छ। अहिले अब यसो हेर्दाखेरि एउटा चाहिँ अब हामी एकदमै पारदर्शी हुन्छौँ, एकदमै राम्रो गर्छौँ भन्ने खालको मिडिया परिचालित अवस्था पनि छ।
अब अर्को चाहिँ हामी गर्छौँ भनेर अलिकति हामी सुधारिएका छौँ, गर्छौँ भन्ने अवस्था पनि छ। विभिन्न ठाउँमा क्यान्डिडेटहरू हामीले हेऱ्यौँ भने पिएचडी गरेकै पनि थुप्रै क्यान्डिडेटहरू अहिले बजारमा हुनुहुन्छ। तर एउटा खड्किँदो पाटो के छ भने संविधानले भनेअनुसारको समावेशी पद्धतिको जुन प्रत्यक्ष मान्छेहरू हुन् त्यो मान्छेहरू चाहिँ कमै देखिन्छ हेर्दाखेरि। अब महिलाको प्रतिनिधित्व होला, आदिवासी जनजातिहरूको प्रतिनिधित्व होला, होइन, दलितको प्रतिनिधित्व होला, सबै क्षेत्रको प्रतिनिधित्वको हिसाबले हामीले हेऱ्यौँ भने संविधानले भनेअनुसारको कुरा नहुने हो कि, हरेक पार्टीले त्यसलाई प्रयोग गरेन कि भन्ने पनि देखिएको छ। मलाई लाग्छ पहिले जस्तै यो बिचैमा भङ्ग नभइदिए हुन्थ्यो भन्ने हाम्रो एउटा कल्पना चाहिँ छ। अब त्यसका लागि के छ भने हाम्रो अहिलेको संविधानको व्यवस्थापनले चाहिँ अब मिलिजुली नै पो बन्ने हो कि भन्ने खालको त्यो हाम्रो संविधानले त्यस्तो खालको खोजी पनि गरेको छ। त्यसैले मलाई के लाग्छ भने अब आउने संविधान, आउने के अरे प्रतिनिधिहरू चाहिँ एकदमै एउटाले सरकार चलाओस्, कमसेकम उसलाई सरकार चलाउन पुग्ने आइदिए हुन्थ्यो भन्ने लागेको छ मलाई त।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आम नागरिकले अब बन्ने प्रतिनिधि सभा, चुनिएर आउने गठन हुने प्रतिनिधि सभा 5 वर्ष पुरापुर समय चल्न सक्नुपर्छ।
ल।
देशका थाती रहेका ऐन नियम तत्काल संशोधन गर्ने, कार्यान्वयन गर्ने काम अगाडि बढाउनुपर्छ। संविधान संशोधन गरेर निर्वाचनका हाम्रा जुन प्रणाली छन्, समानुपातिक प्रणाली र प्रत्यक्ष प्रणाली, यसमा पनि नयाँ ढङ्गले विचार पुर्याउने हो कि शासकीय स्वरूपमा पनि नयाँ ढङ्गले विचार पुर्याउने हो कि, यी तमाम काम गर्नका लागि नागरिकले सोचेर, बुझेर र छानेर आफ्ना उम्मेदवारलाई भोट दिनुपर्छ र जितेर आएका उम्मेदवारले पनि स्थानीय तहले गर्ने, प्रदेशले गर्ने काम होइन कि मुलुकले सञ्चालन गर्नुपर्ने दीर्घकालीन नीति, शिक्षाका, स्वास्थ्यका, औद्योगिकरणका, कृषिका यी तमाम विषयमा उनले समय खर्च गर्न सक्नुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।